कुरा यदि हो। हेर्नुहोस् है, अहिले माओवादीभित्र फेरि चाहिँ भिन्न मतहरू आए र माओवादीभित्र अहिले तपाईँले भनेको चाहिँ आएको दुईटा मतहरू छन्। माओवादी पूर्व माओवादीभित्र दुईटा विचारहरू आए।
कृपया त्यो अलिक प्रश्न पूर्वमा हो, अलिक प्रश्न पार।
यो अहिलेको चाहिँ नेकपाभित्रको इनर स्ट्रगललाई बुझ्ने, यसको अन्तर सङ्घर्षलाई बुझ्ने क्रममा दुईटा विचारहरू आए र नेकपा पूर्व एमालेसँग पार्टी एकता गर्ने कि नगर्ने भन्ने पनि दुईटा विचारहरू थिए। अहिले नगरौँ, गर्न त गर्ने, तर यो अझै समय सन्दर्भ मिलिया छैन भन्ने विचारहरू पनि थिए, ती प्रपुष्टित हुँदैछन्। अहिले नेकपाभित्रको इनर स्ट्रगललाई हेर्नेमा हामी धेरै केही साथीहरूले के भन्यो भने अहिले तपाईँले प्रधानमन्त्री कमरेड केपी ओलीसँग नै सहमति पनि उहाँसँग हो, विमति पनि उहाँसँग हो, झगडा पनि उहाँसँग हो, एकता पनि उहाँसँग हो र उहाँसँगै एकता गर्नुभएको तपाईँहरूले। त्यस कारण उहाँसँगै तपाईँले एकता सङ्घर्ष रूपान्तरको कोर्सबाट गर्नुहोस् र कमरेड केपी शर्मा ओली पछिको सिङ्गो नेकपाको लिडरसिपको हिसाब तपाईँ इस्टाब्लिस हुनको निम्ति तपाईँले एक्सर्साइज गर्नुहोस् र केपी ओलीसँग चाहिँ तपाईँले अहिले चाहिँ केपी ओलीसँग तपाईँको सङ्घर्ष प्रधान होइन, केपी ओलीसँग तपाईँको एकता प्रधान हो, यो बाटोबाट जानुहोस् भनेर एक थरी साथीहरूले दृढतापूर्वक हामीले राख्यौँ,
तपाईँहरूसहित
अब हाम्रो अध्यक्ष कमरेड प्रचण्डको कुरा के हो भने उहाँले के भन्नुभयो भने म केपी ओलीसँग फाइट गर्न चाहन्छु,
फाइट गर्न चाहन्छु,
मेरो लडाइँ अहिले केपी ओलीसँग हो। उहाँले योभन्दा म अगाडि बढ्न चाहिनँ
कृपया।
र तपाईँहरूको सहयोग चाहियो। र हामीले भनेको के, मैले भनेको के भने केपी ओलीसँग फाइट गर्नेमा मैले अहिले सहयोग गर्न सक्दैन। केपी ओलीसँग एकता गर्नुहोस्, त्यहाँ हामीले के भूमिका निर्वाह गर्नुभयो। हिजो हामी केपी ओलीसँग चाहिँ अथवा पूर्व एमालेसँग पार्टी एकता नगरौँ भन्दा त्यहाँ पनि हामीलाई तपाईँहरूले चाहिँ सही विश्लेषण गरेनन्, मलाई समर्थन गरेनन् भन्ने आयो। अहिले यो पार्टीलाई एकताबद्ध गर्नुपर्छ र त्यसको पूर्व एमालेको लिडरको रूपमा, अध्यक्षको रूपमा, प्राधिकार नेताको रूपमा केपी ओली आउनुभएको छ र हाम्रो प्राधिकार तपाईँ हुनुहुन्छ। तपाईँहरूको बिचको एकता नै नेकपाको एकता हो र कम्युनिस्ट आन्दोलनको भविष्य पनि हो, यो सरकारको भविष्य पनि हो। दुईटा ठुला लिगेसी बोकेका नेताहरू हुनुहुन्छ भनेर भनिरहँदा उहाँसँग हाम्रो यो डिबेट मिलेन र हामीले के भने तपाईँले कोर्स चेन्ज गर्नुभयो, तपाईँ कोर्स कहाँनिर चेन्ज गर्नु, उहाँसँगको एकता होइन कि उहाँसँगको डिफ्रेन्सेस मुख्य हो भनेर जो कोर्समा तपाईँले काम गर्नुभयो, वामदेव कमरेडलाई चाहिँ प्रधानमन्त्री राष्ट्रिय सभामा लाने र त्यसपछि संविधान संशोधन गर्ने कोर्सबाट लैसकेपछि एकातिर कमरेड केपी ओलीलाई 5 वर्षको निम्ति पीएम दिने भन्ने सहमति पनि हुने, अर्को कोर्समा चाहिँ वामदेव कमरेडलाई पीएम पनि बनाउने, राष्ट्रिय सभामा लाने, संविधान संशोधन गर्ने कोर्स भएपछि तपाईँहरूको बिचमा डिफ्रेन्सेस देखियो है। अब यसले पार्टी दुर्घटनातिर लान्छ र केपी ओली पनि एउटा चाहिँ एक किसिमको स्ट्रगल गरेर आएको, उहाँका विशेषताहरू हामी सबै बुझेर नै आएका हौँ। प्रचण्ड पनि एउटा विशेषता बोकेर आएका, प्रचण्ड यी दुईटाको एकता नेपालको इतिहासको एउटा ठुलो हिस्टोरिकल एकता थियो। अब यसो भन्ने मान्छेहरूलाई उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि उहाँले स्वीकार गरिराख्नु भएको छैन। त्यसकारण त्यो कोर्समा काम नगर्नुहोस् भनिसकेपछि होइन, मेरो केपी ओलीसँग चाहिँ यो हो, म पूर्व एमालेका अरू नेताहरूसँग चाहिँ एलायन्स गरेर केपी ओलीको यो जो केपी ओली र कमरेड प्रचण्ड बिचको जो स्ट्रगल छ त्यसलाई विभिन्न नाममा विश्लेषण गर्दै हिसाब किताब गर्नुपर्छ भनिसकेपछि अहिले चाहिँ केपी ओलीसँग हिसाब किताब गर्ने बेला होइन, अहिले केपी ओलीसँग हिसाब मिलान गर्ने बेला हो। मिलौँ हामीले र यसको अल्टिमेट लिडर चाहिँ तपाईँ हो।